नमस्कार, यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सन्तुलित अनि समावेशी विकासका लागि ग्लोबल साउथका देशहरूलाई सहयोग गर्न एक व्यापक वैश्विक विकास सम्झौताको प्रस्ताव राख्नु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले सम्पूर्ण राष्ट्रलाई आर्थिक राष्ट्रवाद अपनाउने आह्वान गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज भारतीय तटरक्षक बलको नयाँ अत्याधुनिक सामुद्रिक बचाउ समन्वय केन्द्रको उद्घाटन गर्नुहुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर आज कुवेतको आधिकारिक भ्रमणमा जानुहुनेछ। दिल्ली मेट्रो रेल कर्पोरेशनले रक्षाबन्धनको अवसरमा यात्रीहरूको सुविधाको लागि अतिरिक्त रेलहरूको व्यवस्था गरिरहेको छ। अनि नेपाल प्रज्ञा प्रतिष्ठान र बनारस हिन्दू विश्वविद्यालय माझ नेपाली भाषा, साहित्य, संस्कृति र दर्शन विषयमा शोध गर्नको लागि सम्झौता भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सन्तुलित र समावेशी विकासका लागि ग्लोबल साउथका देशहरूलाई सहयोग गर्न एक व्यापक वैश्विक विकास सम्झौताको प्रस्ताव राख्नु भएको छ। श्री मोदीले ग्लोबल साउथका देशहरूलाई एकसाथ आउने र एक अर्काको शक्ति बन्ने पनि आह्वान गर्नुभएको छ। तेस्रो Voice of Global South virtual सम्मेलनमा प्रधानमन्त्री श्री मोदीले वर्तमान वैश्विक परिवेशप्रति पनि चिन्ता व्यक्त गर्नुभएको छ।
आज मैं आपके सामने भारत की ओर से एक व्यापक ग्लोबल डेवलपमेंट कॉम्पैक्ट का प्रस्ताव रखना चाहता हूं। इस कॉम्पैक्ट की नींव भारत की विकास यात्रा और विकास साझेदारी के अनुभवों पर आधारित होगी। यह कॉम्पैक्ट ग्लोबल साउथ के देशों द्वारा स्वयं निर्धारित की गई विकास प्राथमिकताओं से प्रेरित होगा। यह ह्यूमन सेंट्रिक होगा और विकास के लिए मल्टी डायमेंशनल होगा और मल्टी सेक्टोरल अप्रोच को आगे बढ़ाएगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले कोविड-19 को प्रभावबाट विश्व अझै पूर्ण रूपमा मुक्त हुन नसकेको र विभिन्न क्षेत्रहरूमा भएका द्वन्द्वले ग्लोबल साउथ देशहरूको विकास यात्रामा ठूलो चुनौती सृजना गरेको बताउनु भएको छ। श्री मोदीले भन्नुभएको छ, यी देशहरूले जलवायु परिवर्तनसँगै स्वास्थ्य सुरक्षा, खाद्य सुरक्षा र ऊर्जा सुरक्षाको चिन्ताको सामना गरिरहेका छन्। उपराष्ट्रपति जगदीप धनखड़ले सम्पूर्ण राष्ट्रलाई आर्थिक राष्ट्रवाद अपनाउने आह्वान गर्नुभएको छ। उहाँले उद्योग, व्यापार र वाणिज्य क्षेत्रसित स्थानीय उत्पादनलाई प्राथमिकता दिने आग्रह गर्नुभएको छ। आन्ध्र प्रदेशको नेल्लोरमा हिज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री धनखड़ले भोकल फर लोकल अपनाउने आग्रह गर्नुभएको छ। श्री धनखड़ले उद्योग जगतलाई स्थानीय उत्पादनलाई समर्थन गरेर थप उद्यमशीलतालाई बढ़ावा दिने आग्रह गर्नुभएको छ। यस अवसरमा उपराष्ट्रपति श्री धनखड़ले पूर्व उपराष्ट्रपति एम वेंकैया नायडूको सचित्र जीवनीमा आधारित पुस्तक वेंकैया नायडू अ स्टेट्सम्यानको पनि विमोचन गर्नुभयो। भारतले तेस्रो भोइस अफ ग्लोबल साउथ शिखर सम्मेलन भर्चुअल माध्यमबाट आयोजन गर्यो। विदेश मन्त्री एस जयशंकरले शिखर सम्मेलनमा खाद्य, स्वास्थ्य र ऊर्जा सुरक्षा लगायत विविध विषयमाथि चर्चा भएको बताउनु भएको छ। शिखर सम्मेलनको समापनपछि पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै डाक्टर जयशंकरले बढ़दो मांगको कारण संयुक्त राष्ट्र संघमा सुधारको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले संसाधनको चुनौती, संसाधनसम्मको पहुँच, रोजगारी र आर्थिक असमानताका विषयमा पनि चर्चा भएको बताउनु भएको छ।
Almost every leader spoke about the extreme weather. Many referred to the emissions challenge, growing pollution. A few of them brought up specifically water issues, biodiversity, and the small island developing states were particularly articulate about their
इराकले भोइस अफ ग्लोबल साउथ समिटको आयोजना गरेकोमा भारत सरकारको प्रशंसा गरेको छ। बैठकमा इराकका उप प्रधानमन्त्री फुआद हुसैन भर्चुअल माध्यमबाट सहभागी भएका थिए। उहाँले इराक ग्लोबल साउथको अभिन्न अंग रहेको र सबैका लागि स्थायी अनि समृद्ध भविष्यका लागि साझा दृष्टिकोणप्रति दृढ़ प्रतिबद्धता रहेको बताउनु भएको छ। भारतीय जनता पार्टीको सदस्यता अभियानबारे विचार विमर्श गर्न हिज नयाँ दिल्लीमा पदाधिकारीहरूको बैठक सम्पन्न भयो। बैठकको अध्यक्षता पार्टी अध्यक्ष जगत प्रकाश नड्डाले गर्नुभयो। बैठकमा केन्द्रीय मन्त्री तथा भाजपाका वरिष्ठ नेता अमित शाह सहित पार्टीका अन्य वरिष्ठ नेता पनि उपस्थित थिए।
1 सितंबर से मेंबरशिप ड्राइव 4 आयामों से आगे बढ़ेगा। एक आयाम है मिस्ड कॉल। टेलीफोन में मिस्ड कॉल के माध्यम से लोग भारतीय जनता पार्टी से जुड़ पाएंगे। दूसरा आयाम है क्यूआर कोड। नमो ऐप के माध्यम से भी सदस्यता ग्रहण किया जा सकता है।
रक्षा मन्त्री राजनाथ सिंहले चेन्नईको 2 दिवसीय यात्राको क्रममा आज भारतीय तटरक्षक बलको नयाँ अत्याधुनिक सामुद्रिक बचाउ समन्वय केन्द्रको उद्घाटन गर्नुहुनेछ। उहाँले चेन्नईमा समुद्री प्रदूषण प्रक्रिया केन्द्र र पुडुचेरीमा कोस्ट गार्ड एयर एन्क्लेभको पनि उद्घाटन गर्नुहुनेछ। चेन्नई बन्दरगाहमा प्रदूषण स्टेशनको समुद्री प्रदूषण व्यवस्थापनमा एक महत्वपूर्ण कदमको प्रतिनिधित्व गर्दछ। श्री सिंहले स्वर्गीय डाक्टर कलाइनर एम करुणानिधिको जन्म जयन्तीको उपलक्ष्यमा एक स्मारक सिक्का पनि जारी गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर आज कुवेतको आधिकारिक भ्रमणमा जानुहुनेछ। उहाँले कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याहियासँग बैठक गर्नुहुनेछ। विदेश मन्त्री श्री जयशंकरले कुवेतको शीर्ष नेतृत्वलाई पनि भेट्नुहुने सम्भावना रहेको छ। दिल्ली मेट्रो रेल कर्पोरेशन डीएमआरसीले रक्षाबन्धनको अवसरमा यात्रुहरूको सुविधाको लागि अतिरिक्त रेलहरूको व्यवस्था गरिने बताएको छ। यसबाहेक डीएमआरसीले थप टिकट काउन्टरहरू सञ्चालन गर्ने र स्टेशनहरूमा भीड़ कम गर्न थप कर्मचारीहरू पनि तैनात गरिने बताएको छ। टिकट काउन्टरमा भीड़भाड़ हुन नदिन र क्यूआर टिकट क्रय गर्न DMRC travel mobile app, WhatsApp, Paytm, One Delhi, Amazon प्रयोग गर्न डीएमआरसीले अनुरोध गरेको छ।
डीएमआरसी ने बताया कि स्टेशनों पर भीड़ कम करने के लिए अतिरिक्त टिकट काउंटर संचालित करने के साथ ही अतिरिक्त कर्मियों की तैनाती भी की जाएगी। डीएमआरसी ने यात्रियों से अनुरोध किया है कि वे टिकट काउंटरों पर भीड़ से बचने के लिए क्यूआर टिकट खरीदने के लिए DMRC travel mobile app, WhatsApp, Paytm, One Delhi, Amazon का उपयोग करें।
कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले समाजलाई डिजिटल रूपमा सशक्त बनाउनु महत्वपूर्ण रहेको बताउनुहुँदै नागरिक केन्द्रीय प्रौद्योगिकी सञ्चालित आधुनिक कानूनी प्रणालीको तथा साथ देश अघि बढ़िरहेको बताउनु भएको छ। श्री मेघवालले हिज केरला उच्च न्यायालयमा मध्यस्थता केन्द्रको उद्घाटन गर्नुभयो। उहाँले न्यायालयमा मुद्दाहरू थाँतीमा रहनु ठूलो चुनौती रहेको बताउनुहुँदै सरकारले न्यायपालिकाद्वारा मुद्दाहरूको शीघ्र समाधानको लागि पारिस्थितिकी तन्त्र सृजना गरिरहेको जानकारी दिनुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र बनारस हिन्दू विश्वविद्यालय माझ नेपाली भाषा, साहित्य, संस्कृति र दर्शनको विषयमा शोध गर्नको लागि सम्झौता भएको छ। दुवै पक्षले नेपाली भाषा, साहित्य र दर्शनका विषयमा नेपाली र भारतीय नेपाली साहित्यकार तथा संस्था बीच संवाद तथा आदान प्रदान कार्यक्रम आयोजना गर्न सहमति जनाएका छन्। नेपाली भाषाको प्रवर्धनको लागि शोध र अनुवादका क्षेत्रमा सहयोग गर्न दुवै पक्ष सहमत भएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानले भारतीय भाषा विभागमा अध्ययन गर्ने शोधकर्ता विद्यार्थीहरूका लागि छात्रवृत्ति र इन्टर्नशीप पनि प्रदान गर्नेछ। मत्स्यपालन, पशुपालन तथा डेरी मन्त्री राजीव रञ्जन सिंहले वर्ष 2030 सम्ममा पशु प्राणीको मुख अनि खुट्टामा लाग्ने रोग उन्मूलन गर्न विभागले चालेका पहलहरूको समीक्षा गर्नुभएको छ। केन्द्र सरकारले कर्नाटक, तमिलनाडु, आन्ध्र प्रदेश, तेलंगाना, उत्तराखण्ड, पंजाब, हरियाणा, महाराष्ट्र र गुजरातलाई यी रोगहरूबाट मुक्त क्षेत्रहरू बनाउन चाहेको छ। देशको अर्थव्यवस्था र कृषकहरूको जीविकोपार्जनका लागि पशुधन महत्वपूर्ण रहेको श्री सिंहले बताउनु भएको छ। नेपालका विदेश मन्त्री डाक्टर आर्जु राणा देउवा 5 दिवसीय आधिकारिक भ्रमणका लागि आज भारत आउँदै हुनुहुन्छ। भारतका विदेश मन्त्री डाक्टर जयशंकरको निमन्त्रणामा उहाँको भ्रमण भइरहेको छ। छिमेकी पहिलो नीति अन्तर्गत भारतले नेपालसँग नियमित रूपमा सम्पर्क गर्ने र श्रीमती देउवाको भ्रमणले द्विपक्षीय सम्बन्धलाई अझ दृढ बनाउने अवसर प्रदान गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। इण्डियन मेडिकल एसोसिएशनले आरजी कर मेडिकल कलेज मामिलामा प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेख्दै डाक्टरहरूको सुरक्षा र शीघ्र न्यायको माग गरेको छ। संघले आफ्नो पत्रमा सबै अस्पतालहरूको सुरक्षा प्रोटोकल विमानस्थल सरह हुनपर्ने माग समेत गरेको छ। पत्रमा मृतकका परिवारलाई उचित र सम्मानजनक क्षतिपूर्ति दिन पनि माग गरिएको छ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले सन्तुलित अनि समावेशी विकासका लागि ग्लोबल साउथका देशहरूलाई सहयोग गर्न एक व्यापक वैश्विक विकास सम्झौताको प्रस्ताव राख्नु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले सम्पूर्ण राष्ट्रलाई आर्थिक राष्ट्रवाद अपनाउने आह्वान गर्नुभएको छ।
रक्षा मन्त्री राजनाथ सिंहले आज भारतीय तटरक्षक बलको नयाँ अत्याधुनिक सामुद्रिक बचाउ समन्वय केन्द्रको उद्घाटन गर्नुहुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।